ल यो हेलो,
यो झोलामा कुन हो फेरि?
ए हे मजा आयो है, मजा।
मेरो झोला मलाई दिनु बुढा।
पर्दैन, तल सहिलो बाटो हो त, बुढालाई ठिक छ।
तपाईँले गर्नु होला नि।
ल है, ए मार्चे जाने लेक, मार्चे चाहिँ उमा जान लेक जानलाई यस्तो गरेर घोडामा चढेर जानुपर्छ। घोटो है, घोटो पऱ्यो यहाँ। है के भन्छन्, है के भन्छन्, अहिले सहिलो हो बस हेर्नु म।
अब त त्यो झोला मलाई बेराइदिनु, तपाईँलाई गाह्रो हुन्छ।
ल राम्रोसित लैजाऊ है, हाम्रो घोडा बाजै
टुसा फालिदिउँ, यो टुसा फालिदिउँ।
राख्न त्यही। कहाँ कति माना दियो, कति कति माना दियो।
करली सिकाउने माया कुरो।
मार्न आउँछ उनीहरू भित्र, भित्र मार्न आउँछ। तल पर्छ के अरे बोक्सी खोला, त्यो चाहिँ काली खोला, अनि यता कोबाङ पर्छ। हामी चाहिँ त्यस पछाडि आएर यो बाटो छ नि तल, त्यो बाटोबाट पुल तरेर यो वन हुँदै हामी चाहिँ यो ठाउँबाट उक्लेर यो ट्यार्सो यो सानो बाटो छ नि, यो बाटोबाट हामी चाहिँ त्यो बाटोबाट सरर त्यो डाँडामा उक्ल्यौँ। त्यसपछि यो फर्स्ट गोठ भयो। अनि त्यस पछाडि चाहिँ हामी त्यो सेकेन्ड गोठ अहिले चौरीको रगत निकाल्दैछ। पारी 1 2 3 4 5 6 7 8 9 10 गोठ रहेछ, भेडाको 4 गोठ। अनि हामी चाहिँ अहिले, म चाहिँ अहिले यो सिनको अवलोकन गर्दैछु। म म्याग्दीको घुमन्ते युट्युब च्यानलमा तपाईँहरूलाई यो अर्ग्यानिक सिन देखाउन गइरहेको छु। मन परे लाइक कमेन्ट गरिदिनु होला। मेरो बुढी पनि यहाँ आएको छ, तल छ। अनि कस्तो छ त नि बुढी?
यस्तो सानो नि यहाँबाट निक्लेको। अबि डर लाग्ने पो देखिँदो रहेछ हाम्रो त। यस्तो बाटो नि घोडामाथि चढ्ने नि खतरै हो अब यहाँ त।
अझ घोडामाथि चढेर है, त्यो चाहिँ हो धौलागिरी, धौलागिरी हो।
ओ अहिले छैटौँ चम्ली त अहिले त देखिएन।
त्यस उही धौलागिरी टुप्पा त देखिएछ नि, ऊ सबभन्दा माथि शिर देखिएछ धौलागिरी। यो धौलागिरीको तल अहिले खोला चाहिँ ऊ कुहिरोले छेकेको छ। आनन्द छ। हामी आएको दोस्रो दिन, आज दोस्रो दिनमा चाहिँ एक गिलास खाइयो होइन बुढी। ल यसो माथितिर जाऊँ त, यसो डाँडा डाँडाबाट ल
अब जम्बो त्यो लुगा
कस्तो लाग्छ लाइक कमेन्ट गरिदिनु होला। म्याग्दीको घुम्ती युट्युब च्यानलमा यो चाहिँ अर्ग्यानिक भिडियो पोस्ट गरिरहेको छु। एकदम राम्रो छ यो मुस्ताङको सौरु हुँदै टुक्चे हुँदै माथि आउने मार्चे बुकी हो।
मार्चे
मार्चे बुकीमा चाहिँ भेडा गोठ छ, चौरी गोठ छ, खच्चर चाहिँ अलि रहेनछ। तल चाहिँ सबै चौरीको खुन निकाल्न सुरु गर्दैछ।
त्यो भेडा त अझै नि चलेन त।
अहिले कति बेला जान्छ अब। ल लाइक कमेन्ट गरिदिनु होला। कति सय छ?
हजुर 500 छ, 500।
कति छ भेडा? 500 छ। ए तल वनतिर लाने हो कि माथि नै हो?
यता तल वनतिर लगाउने।
ए एउटै कलर लगाएको रहेछ है।
हजुर एउटैको
ए त्यही भएर हो। ऊ नि दुध दिन्छ दिन्न?
छैन भयो, दुईवटा जस्तो छरले खान्छ।
छैन? ए दुईवटा पनि के गर्नु त, पहिले दुध खानु पाइन्थ्यो त। हाम्रो यता कोटगाउँतिरबाट ल्याउँथ्यो पहिले पहिले, त्यही माथि बस्थ्यो पहिले।
छैन हजुर छैन भयो दुनियाँ। यो होटलमा बस्नुभयो?
अँ त्यही होटलमा। बेलुका कति बजीतिर आइन्छ र?
5 बजेतिर, 4 बजे, 5 बजे।
5 बजी 4 बजे। ए ल ल हुस् हुस् जा। यो खाँदो रहेछ। कहाँ बस्यौ? हाम्रो चाहिँ बेलुकाको खाना दाल बसालेको छ। दाल बसालेको छ होइन बुढी?
दाल बसलेको सिमीको गेडा दाल।
ल सिमीको गेडा मुसुरोको दाल पाक्दैछ।
मिलो पाक्छ। ल
मैले बुझाएन क्या रक्सी थोरै थोरै भन्नु के थोरै के थोरै थाहै भएन कि। तपाईँ
टेस्ट गर्ने नि, कडा हुन्छ कि साह्रो हुन्छ कि गिलो हुन्छ अहिले।
कति बाठो छ ऊ साउनी, पहिला टेस्ट गर्ने नि भन्ने बित्तिकै कहाँ गयो?
त्यही त, टेस्ट गरेर थाहा हुन्छ त।
आइज नि
एरा त मकै सेता फुला यस्तो नगर्नुहोस् है।
सुहाउँदैन
काकाले फेरि अब खोज्ने छोराले त हो नि त।
सट्टै बाह्र जान्न।